अशान्तिले भरिएको यो संसारमा भगवान बुद्धले देखाउनु भएको शान्तिको मार्गमा हिँड्ने कसरी? भगवान बुद्धले शान्तिको मार्गमा हिँड्नको लागि तीनटा सरल तर असाध्यै महत्त्वपूर्ण सूत्रहरू दिनुभएको छ। आजको यो बसाइमा म यसबारेमा हजुरहरूसँग महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस् अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, यो संसार अशान्त छ। नेपाल जस्तो सानो देश जहाँ 3 करोडको जनसङ्ख्या छ, त यस्तो देशमा, यति सुन्दर देशमा त 24 घन्टामा 16 जना मान्छेले सुसाइड गरिरहेका छन्। एन्जाइटी डिप्रेसनको रोगीहरू त झन् दशौं लाखमा भएको बताइन्छ। संसारभरिको स्थिति के होला त? यस्तो स्थितिमा बुद्धले देखाउनु भएको शान्तिको बाटो चाहिँ अपरिहार्य छ। हामी नेपालीहरू त झन् भगवान बुद्ध यहीँ जन्मेको, नेपालको माटो जहाँ कोट्याए पनि बुद्धको सुगन्ध आउँछ, त्यस्तो सुन्दर ठाउँमा जन्मेका हामीहरू त झन् जसरी पनि बुद्धले देखाएको शान्तिको मार्गमा अघि बढ्नुपर्छ। यसो भयो भने हाम्रो जीवन पनि हामीले चाहेको जस्तो शान्त, आनन्दित र समृद्ध बन्छ अनि संसारलाई पनि हामीले त्यसको सन्देश दिन सक्छौँ। त्यसकारणले हामीले शान्तिको मार्ग के हो, कसरी हिँड्ने, बुद्धले दिएको सूत्रहरू के के हुन्, त्यसबारेमा खोजी गर्नुपर्छ, जीवनमा उपयोग पनि गर्नुपर्छ। सबभन्दा पहिला बुद्धले भनेको शान्तिको मार्ग चाहिँ के हो त? के हो शान्ति भनेको भन्दा भगवान बुद्धले मनको विशिष्ट स्थितिलाई शान्ति भन्नुहुन्छ। जब मन शान्त छ, स्थिर छ, मन शान्त भनेको जब मनमा नकारात्मक विचारहरू आएको छैन, आफूलाई दुःख दिने विचार, अरूलाई दुःख दिने विचार आएको छैन, मनमा सकारात्मक विचार छ, मन बिल्कुल स्थिर छ, शान्त छ, कसैले प्रशंसा गरिहाल्यो भने पनि मन धेरै उक्सेर माथि माथि आकाशै पुगेको छैन अथवा मातिएको छैन, कसैले दुःख दिइहाल्यो भने पनि आत्तिएको छैन, एक्लै बसे पनि मन दुखी छैन, समूहमा बसे पनि मन त्यति धेरै खुसी छैन, सबै स्थितिमा मन चाहिँ स्थिर छ, शान्त छ। यहीलाई भगवान बुद्धले शान्ति भन्नुभयो। त्यहाँसम्म पुग्ने बाटोलाई शान्तिको मार्ग भन्नुभयो। जब मन शान्त रहन्छ, जब मन स्थिर रहन्छ, जब मनमा सकारात्मक विचार आउँछ, सुख दुःखमा समभाव रहन्छ, आत्तिँदैन मात्तिँदैन, त यस्तो स्थिति भइसकेपछि मान्छेले आनन्दको महसुस गर्छ। यस्तो भइसकेपछि उसको जीवनमा सत्कर्महरू सुरु हुन्छ, उसको बाणीहरू सुन्दर हुन्छ, उसको बाणीहरू पवित्र हुन्छ, त जीवनै त्यसै पनि धन्य भइ नै हाल्छ। सारा खलबली, जीवनमा आउने सारा खलबली सबभन्दा पहिला मनमा आउँछ। एउटा मान्छेले चुरोट पिउने, गाँजा पिउने सबभन्दा पहिला विचार उसको दिमागमै आउँछ, मनमै आउँछ। त्यसकारणले मनलाई चाहिँ स्थिर बनाउनु पर्यो। धेरै मानिसहरू दुःखमा आत्तिन्छन्, अब सुखमा मात्तिन्छन्, त यस्तो स्थिति रहनु भएन। धेरै मानिसहरू दुःखमा आत्तिन्छन्, सुखमा मात्तिन्छन्, तर यस्तो स्थिति हुनु भएन। दुःखमा पनि शान्त, सुखमा पनि शान्त, त्यो स्थितिमा मन पुग्यो भने त्यो अपूर्व शान्ति हो र त्यो स्थिति भएर जो हिँड्छ त्यही हो शान्तिको मार्ग। अब बुद्धले मनलाई स्थिर गरेर सधैँ अगाडि शान्ति र समृद्धिको बाटोमा हिँड्नको लागि तीनटा सूत्र दिनुभएको छ र यो सूत्र हामी सबैले थाहा छ, हामीले दिनदिनै गाउँदै आएको सूत्र पनि हो, सुन्दै आएको सूत्र पनि हो। यसलाई त्रिरत्न भनिन्छ। तीनटा रत्न, त्रि भनेको तीनटा, रत्न भनेको बहुमूल्य चिज। यो तीनटा बहुमूल्य चिज हो। त के के हो भन्दा बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। यो त हामीले बच्चैदेखि सुन्दै आएको, त सुनेर मात्रै भएन, यसलाई बुझ्नु पर्यो र बुझेर आफ्नो जीवनमा लागू पनि गर्नु पर्यो। सबभन्दा पहिला के भनिन्छ? बुद्धम शरणम गच्छामि अथवा बुद्धको शरणमा जान्छु। बुद्ध भनेको को हो? बुद्ध भनेको जसको मन परम शान्तिमा स्थित छ, जो सुख दुःखबाट पर छ, जसले अमृतको अनुभूति गरेको छ, जो काम क्रोध लोभ मोह मद मत्सर्य यो षट् रिपुबाट पर पुगेको छ, त त्यो व्यक्ति, त्यो जागेको व्यक्ति बुद्ध हो। अब बुद्धको शरणमा जाऊ। भगवान बुद्धले के भन्नुहुन्छ भने तिमी गुरुको शरणमा जाऊ, बुद्धको शरणमा जाऊ। किन बुद्धको शरणमा जाने भन्दा यो संसारमा तपाईँ हामीलाई अड्काउने, भड्काउने अनि फेरि पड्काउने यस्तो चलिरहन्छ। संसारमा अड्किने, भड्किने, पड्किने चलिरहन्छ। कहीँ कहीँ अड्क्यो, कहीँ कहीँ भड्क्यो, अनि कहीँ कहीँ रिसले एकदम ब्रस्ट आउट भयो, लडाइँ झगडाहरू भयो, ठुल्ठुलो युद्धहरू भयो। यस्तो भड्किने काम भइरहन्छ, पड्किने काम भइ नै रहन्छ र बाटो देखिँदैन, कुन बाटो सही कुन बाटो गलत थाहा हुँदैन। मन दुखेको बेलामा के सही के के चाहिँ गलत भन्ने कुरा केही थाहा हुन्न। त यस्तो बेलामा हामीलाई निरन्तर अगाडि बढाउन लागि हामीलाई प्रकाश दिने व्यक्ति भनेको चाहिँ गुरु हो। अब गुरु भनेको को हो भन्दाखेरि आध्यात्मिक गुरु, जोसँग अनुभव छ, जोसँग शास्त्रको मात्रै ज्ञान होइन, शास्त्रको मात्रै ज्ञान होइन, शास्त्रको ज्ञान पनि आवश्यक होला, यसले पनि सहयोग गर्ला, तर जोसँग स्वयंको आफ्नै अनुभवबाट आएको ज्ञान जो भगवान बुद्धको जस्तो छ, त त्यस्तो मान्छे हामीले खोज्नुपर्छ, उसको साथमा निरन्तर अगाडि बढ्नुपर्छ। त्यसो भयो भने मात्रै हाम्रो जीवन हामीले चाहेको जस्तो आनन्दित हुन्छ। आजको दिनमा हामीले बुद्ध त नपाउला, तर बुद्धको पदचापलाई पछ्याउँदै, बुद्धको सूत्रहरूलाई, देशनाहरूलाई, ध्यानलाई आत्मसात गर्दै आफ्नो जीवन अगाडि बढाइरहेका व्यक्तिहरू हामीले भेट्न सक्छौँ। तिनको साथ मात्रै पनि हामीले पायौँ भने हाम्रो जीवन शान्तिको मार्गमा अगाडि बढ्छ। त्यस कारणले यदि शान्तिको मार्गमा जाने हो, मनलाई स्थिर गरेर अगाडि बढाउने हो भने उसले कुनै न कुनै गुरुको साथमा आफूलाई जोड्नुपर्छ। तर त्यो गुरु चाहिँ अनुभवी हुनुपर्छ, त्यो गुरु आध्यात्मिक गुरु हुनुपर्छ, अरू कुनै गुरु होइन, आध्यात्मिक गुरु जसले आफूले पनि अनुभव गरेको छ र अरूको अनुभवलाई, गुरुजनहरूको अनुभवलाई आत्मसात पनि गरेको छ, उसले हामीलाई सही बाटो देखाउन सक्छ। पहिलो सूत्र। अब दोस्रो सूत्रले भन्छ धम्मम शरणम गच्छामि। यो धम्म भनेको कुनै धर्मको कुरा गरेको होइन, यो धम्म भनेको चाहिँ बुद्धले सिकाउनु भएको ज्ञान, बुद्धले दिनुभएको ज्ञान। बुद्धले के दिनुभयो? बुद्धले शीलको कुरा गर्नुहुन्छ, बुद्धले ध्यानको कुरा गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ। त ध्यान भनेर बुझ्दा हुन्छ। अहिलेलाई धम्मम शरणम गच्छामि भनेको ध्यानम शरणम गच्छामि भनेर बुझे नि भयो। ध्यानको शरणमा जान्छु, ध्यान गर्छु। ध्यान भनेको के हो? सजगता हो, अवेरनेस हो। म शान्त भएर कहीँ बस्छु अनि आफ्नो शरीरलाई निरीक्षण गर्छु, मनमा आउने विचारलाई निरीक्षण गर्छु, मैले के बोलिरहेको छु, मैले के खाइरहेको छु, मैले के काम गरिरहेको छु, यो सबै कुराहरू निरीक्षण गर्छु। त यो हामीलाई ध्यानले दिन्छ। अब यसो भयो भने उसले आफ्नो छचल्किरहेको मन, उसले आफ्नो अशान्त मनलाई पनि देख्छ, थाहा पाउँछ। अब त्यसो भयो भने के हुन्छ भने उसले आफ्नो कमी कमजोरीहरूलाई बिस्तारै सुधार गर्दै अगाडि बढ्न सक्छ र यसले उसलाई अन्ततः शान्तिको बाटोमा लिएर जान्छ। त्यस कारणले बुद्धले भन्नुहुन्छ, तिमी ध्यानको शरणमा जाऊ, तिमी ज्ञानको शरणमा जाऊ, यसले तिमीलाई शान्तिको बाटोमा लिएर जान्छ, तिम्रो दुविधाहरू हट्दै जान्छ, तिम्रो अज्ञानताहरू हट्दै जान्छ, त त्यसले तिमीलाई निश्चित रूपमा शान्तिको मार्गमा अगाडि बढाउँछ। र अन्तिममा बुद्धले भन्नुहुन्छ सङ्घम शरणम गच्छामि। सङ्घ भनेको कस्तो? भिक्षुहरूको सङ्घ हुने गर्थ्यो, उस्तै प्रकारको मान्छे जो ध्यानको बाटोमा हिँडेको छ, जो गुरुजनको बाटोमा हिँडेको छ, जो सत्सङ्गको बाटोमा हिँडेको छ, अब त्यस्तो मान्छेको साथमा हामी जोडिनुपर्छ। त्यसो भयो भने हामी पनि अरूको प्रकाशमा सहज तरिकाले अगाडि बढ्छौँ। जतातिर धार बगेको छ हामी त्यहाँ मिस्यौँ भने हामी पनि त्यतै पुग्छौँ। जस्तो एउटा खोला बगिरहेको छ, त्यो बगिरहेको खोलामा एउटा ठुलो काठको मुढा गयो भने अब त्यो पानीको धार जता बगेको छ त्यो मुढा पनि त्यतै बग्दै जान्छ। त्यस कारणले हामीले राम्रो मान्छेको सङ्गत गर्नुपर्छ भनेको जो गुरुजनको साथमा बसेको छ, भजनमा जमेको छ, कीर्तनमा जमेको छ, गुरुजनको सन्देश सुनेको छ, ध्यान गरेको छ, त यस्तो मान्छेको साथमा हामी गयौँ भने त उनीहरूको साथले हामीलाई पनि शान्तिको मार्गमा अगाडि बढाउँछ। त हामी सबै शान्तिको यात्री एक ठाउँमा बस्यौँ भने एकले अर्काको सहयोग हुन्छ। 100 जना मान्छे एक एकवटा क्यान्डल लिएर निस्क्यो भने सबको प्रकाश एक अर्कालाई सहयोगी हुन्छ। त 100वटा क्यान्डलको प्रकाशले त्यो ठाउँ नै पुरै जगजग उज्यालो हुन्छ। त्यस कारणले सङ्गम शरणम गच्छामि, त आफ्नो जुन बाटोमा हिँड्न खोजेको हो त्यही बाटोका मान्छेहरूको साथमा हामी हिँड्नुपर्छ। यसले हामीलाई निरन्तर शान्तिको बाटोमा लिएर जान्छ। त्यस कारणले अशान्तिले भरिएको यो संसारमा हामीहरू यदि शान्तिको बाटोमा हिँड्न चाहन्छौँ भने बुद्धले दिनुभएको त्रिरत्नलाई हामीले बुझ्नुपर्छ र बुझेर मात्र हुँदैन, त्यसलाई जीवनमा लागू गर्नुपर्दछ। कुनै गुरुको साथमा बस्नुपर्छ, कुनै प्रवचनहरू सुन्नुपर्छ, ध्यान गर्नुपर्छ, त उस्तै प्रकारको मान्छेलाई साथी बनाउनुपर्छ। त यसरी यो तिनवटा कुरालाई हामीले राम्रोसँग बुझ्यौँ र जीवनमा लागू गर्यौँ भने निश्चित रूपमा हामी हाम्रो जीवनको यात्रालाई निरन्तर शान्तिको मार्गबाट अगाडि बढाउन सक्छौँ। जुन दिन हामी शान्तिको मार्गमा हुन्छौँ त त्यसले हामीलाई हामीले चाहेको जस्तो आनन्द र हामीले चाहेको जस्तो समृद्धि हामीलाई प्राप्त हुन्छ र यो जीवन निश्चित रूपमा सफल हुन्छ। अब बुद्ध पूर्णिमाको आसपासमा हामीहरू छौँ। भगवान बुद्धलाई प्रणाम गर्दै आजको यो सेयरिङलाई म यहीँ विसर्जन गर्न चाहन्छु। Thank you very much. भवतु सर्वमङ्गलम।